अनि सानो सानो रहेछ, आँखै नउग्रेको क्या, धेरै पाप लाग्यो यार। अब बच्चा त एउटा दिएन।
ल्याउरा चाहिँ फुटो अघि खन्तीले
अनि
ला यहाँ त
फुटेछ।
हेर्नु त है, धेरै पाप लाग्यो।
हुँदैन।
तर यो यस्तो हो है, यो चराले चाहिँ पापी चाहिँ नभन्नु होला है हामीलाई चाहिँ, पापी चाहिँ नभन्नु है।
ओ यो खन्ती बोकेर आइज है।
हामीले जेक्स मलाई चाहिँ एउटा कन्टेन्ट चाहिएको थियो, तर कन्टेन्टको लागि चाहिँ फेरि जे पनि गर्न तयार छु क्या आफू चाहिँ। So welcome back to my YouTube channel. I hope सबैजना सन्चो हुनुहुन्छ र अनि म पनि एकदम एकदम धेरै धेरै सन्चो छु। अनि अहिले त फेरि म चाहिँ नेक्स्ट भिडियो लिएर आइसकिरहेछु र आजको पनि एकदम खतरनाक धेरै किसिम खालको चाहिँ हेर्नुभएको होला चराहरू चाहिँ, तर माटोभित्र बस्ने चरा चाहिँ कहिले देख्नुभएको छैन होला। त्यो चाहिँ आज म देखाउन गइरहेको छु। आदि कुनै चराहरू त रुखमा गुँडहरू लगाउँछ होइन, तर कुनै चराहरू माटोभित्र बस्छ क्या। अहिले चाहिँ हामी चाहिँ चराको वासस्थानतिर हिँड्दैछौँ। भन्न खोज्दाले चाहिँ अब हामी चाहिँ चराको त्यो चाहिँ देखाउनेवाला छौँ। के भनेपछि चाहिँ धेरै किसिमहरूको चराहरू त तपाईँहरूले होइन रुखमा त होइन यार, कहाँ कहाँ बसेको देख्न हेरेको होला, तर माटो मुनि कसरी माटो खनेर कसरी पस्छ भनेर चाहिँ देखाउनेवाला छौँ।
किन हाँक्यो?
अनि मसँग एउटा तल्लो घरको भाइ र तल्लो घरको बहिनी तल के गाई।
हाई
अनि अहिले त झर यो त बिना काम आएको है यो चाहिँ।
हाई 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 होइन, म पनि हेर्नु आएको है गाइस होइन।
अनि म चाहिँ
म चाहिँ कहिले पनि चराको दुलो हेरेको थिएन।
ल अहिले गयो, त्यो चराले चाहिँ यस्तो यस्तो भिरमा चाहिँ लगाउँछ है गुड्दै र यस्तो चढ्नुपर्छ कि है।
यस्तो भिड चढ्नुपर्छ है।
यो चाहिँ हाम्रो चाहिँ घर पछाडि है, एकदम हामी हाम्रो घर पछाडि यता पारिपट्टि डाँडातिर हो। हेर्नु यस्तो भिर छ अनि यो एउटा खसियो होइन, फ्यात्तै उहाँ तल खसिन्छ। यस्तरी हिँड्नुपर्छ। कसरी चढ्ने भनेर यहाँ त्यही घिस्रिँदै। ल अहिले चाहिँ हामीले चाहिँ दुलो चाहिँ भेटाइसक्यौँ है। यत्रो पाखा पाखा डुल्दा डुल्दा गरेर चाहिँ कस्तो दुलो हुन्छ भनेर चाहिँ यहाँ हेर्नु होला।
ओ यो
ल यसलाई चाहिँ चराको नाम चाहिँ तुलतुले भन्छ। दुलो चाहिँ यस्तो हुन्छ है, तपाईँले हेर्न सक्नुहुन्छ है।
ल
हुन्छ यो अब यहाँ कति छ एकछिन पख न यहाँले त कति छ यहाँ हेर्नु होला है, कतिसम्म हुन्छ यो दुलो। यति लामो खन्ती छ, यसलाई यता नाप हेरौँ ल कहाँसम्म जाँदो रहेछ। यहाँ केही न केही त छ है पक्कै। यहाँ जे भए पनि है नसराप्नु होला हामीलाई, चराको मृत्यु गर्दैछौँ अरे। ल खन त तिमीहरू
ल म खन्छु, यहाँ पनि छ हौ,
म खान्छु ल।
यस्तो हो, त्यहाँ चाहिँ त्यहाँ खनिसकेको छ है। खस्लास मासालाई हो त्यहाँ, यहाँ खन्दा खन्दा खन ल।
खन्न
ए
यो म खन्छु हात्ती
फोरै फोहोर भयो हेर्नु।
यहाँ माथिबाट खन।
अहिले चाहिँ हाम्रो चाहिँ निकालिदिइसकेको रहेछौँ है यहाँ बच्चा होइन।
सबसे सानो चाहिँ यो रहेछ।
अन्डा पनि लाने।
अनि त अङ्कलहरू चाहिँ
कतिवटा अन्डा खान्छ?
गोठालोबाट चाहिँ घर जाँदैछ। अनि हेर्दै हेर्दै जाँदैछन् कि के गर्दैछ भन्दै।
यस्तो त डिम आउँदैन
अनि यता देखाइदियो त, हामीले चाहिँ बच्चा निकालिसकेको रहेछौँ, बच्चा रहेछ।
डिम
अनि सानो सानो रहेछ, आँखै नउग्रेको क्या, धेरै पाप लाग्यो यार। अब बच्चा त एउटा दिएन।
ल्याउरा चाहिँ फुटो अघि खन्तीले
अनि
ला यहाँ त
फुटेछ।
हेर्नु त है, धेरै पाप लाग्यो।
हुँदैन।
तर यो यस्तो हो है, यो चराले चाहिँ जति हामीले गुड्ला चलाए पनि यिनीहरूले चाहिँ कहिले छोडेर जाँदैन क्या यो चराले चाहिँ।
सबै किरा पसेको छ।
त्यही भएर चाहिँ हामी यस्तो गर्छौँ, नभए हामीलाई पाप नभन्नु होला। यो बच्चालाई हेर्ने यस्तो छ, यो फेरि एक दुई दिनपछि हामी हेर्न आउनेछौँ। दुलो चाहिँ यस्तो छ है। ए यहाँले त कतिवटा पो छ यहाँले त?
तिनवटा अनि एउटा अन्डा, अनि एउटा चाहिँ कुहिएको छ फाल्नु।
यहाँ हेर्नु होला है, तिनवटा बच्चा रहेछ है, अनि एउटा अन्डा। अब माउ त भर्खरै उडेर हामीलाई थाहा पाएको है, तर यसलाई केही हुँदैन, यो चाहिँ अब एकदम सेफ्टी हुन्छ। किनभनेपछि चाहिँ अब माउले त हत्त यो गुड चाहिँ छोड्दैन क्या यस्तो गुड चाहिँ। अनि अब यसलाई भित्र राखिदिनेछौँ। अनि फेरि हामी एक दुईवटा खोज्छौँ अनि जानेछौँ। पापी चाहिँ नभन्नु होला है हामीलाई चाहिँ, पापी चाहिँ नभन्नु है।
ओ यो खन्ती बोकेर आइज है।
हामीले जेक्स मलाई चाहिँ एउटा कन्टेन्ट चाहिएको थियो, तर कन्टेन्टको लागि चाहिँ फेरि जे पनि गर्न तयार छु क्या आफू चाहिँ। त्यही भएर यो यसले चाहिँ हतपत गुड छोड्दैन है। अरू यो रुखमाहरूमा चराहरूले लगाउँछ नि गुड, त्यसलाई चाहिँ एकचोटि गुडमा हात लगाइसकेपछि चाहिँ त्यो गुड चाहिँ उडेर जान्छ क्या त्यो चराहरू चाहिँ है। अनि त्यहाँ बस्दैन क्या कहिले पनि।
रोन्डी कपालले त तपाईँको गेटिस राखिदिएका हाम्रो घरको छेउमा उयो छोडेको छौँ।
अनि है एकदमसँगले।
ला पुरी पनि दिनुभयो यहाँ
त्यो अहिले दुलो भेटिहाल्छ।
होइन। मनोज दादाले यहाँ चाहिँ यस्तो दुलो पार्नुभयो कि केही न केही त छ भन्नुभएछ। अनि अघि चाहिँ उहाँनिर तिनवटा बच्चा र एउटा उयो थियो, माउ कराउँदै थियो माथिबाट। हेर्नु न यहाँ यस्तो बिजोग पार्नुहुँदैछ। छन त छ केही भन्नुभएको छ, बा मरो कि बा।
यस्तो जो।
अहिले चाहिँ हामीले अर्को टार्गेटमा आएको थियौँ है, यत्रो खन्यौँ होइन। यहाँ हेर्नु होला, यो चाहिँ अलिक समय ठाउँमा छ, यहाँ चाहिँ एकदम दामी ठाउँ छ है। यस्तोमा है खनेको बच्चा त्यसमा त ठुलो बच्चा निक्ल्यो, ऊ लिएर निस्क्यो क्या, भागे किरियाहरू दिदी भाइ लाप्पा खेल्दै लग्यो क्या उताबाट। अनि अब म के गरौँ, कताबाट जाउँ कताबाट जाउँ, म अब घर के गर्नु त। म यहाँ त खासमा त यता कुखुरा पनि बास लाउँदै आएको हेर्नलाई क्या, वन कुखुरा यता धेरै कराउँछ नि, त्यही भएर आज साँझ साँझमा पनि यतै म छु। अहिलेसम्म 6 बजिरहेको थियो, अहिलेसम्म म यतै छु। म घर आइसकिरहेको छु है। अहिले चाहिँ पुरै गर्मीले चाहिँ राम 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 कुद्दा कुद्दा गरेर होला सायद है, हिँड्दा हिँड्दा यति गर्मी छ कि है, राम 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 राम। अब नुहाइदिनु पर्ला जस्तो भयो क्या मलाई चाहिँ। यहाँ हेर्नु न पसिना, हेर्न पसिना, पसिना। म चाहिँ नुहाउन आँटेको थिएँ कि होइन, नुहाउँदाखेरि चाहिँ पानी नै खतम, दुइटै मात्रै पानी रहेन रहेछ। र किन भनेपछि चाहिँ अब भोलि चाहिँ म स्कुल पनि जान्न नि त, जान्न। अनि भोलि चाहिँ हाम्रो मकै खन्नुपर्ने छ, अनि खेतालो लगाएर चाहिँ, अनि त्यही हो है। अनि त्यही भएर अब भोलि स्कुल नजाँदा भोलि नुहाउनै पर्छ फेरि होइन, अनि भोलि नै नुहाउँला। अनि अहिले चाहिँ अब यत्तिकै बस्छु होइन, अनि भोलि नुहाउँला। अब भोलिको पनि भ्लग अब के गरौँ जस्तो लागिरहेछ मलाई चाहिँ है। ल अब यस्तै यस्तै हो भिडियो चाहिँ। अब म त यसो एडिटिङ सेडिटिङ अब यस्तो थम्बनेलहरूको के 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 को बारे आएको छ त्यसमा चाहिँ म अलिकति बनाउँदैछु। अनि ल अब भेट्नुपर्ने हुन्छ नेक्स्ट भिडियोमा। ल।